नरम हुने
नरम हुने, आलु प्याज।
बनाएको कस्तो मिठो दिदी, हामी त मान्दैनौँ कस्तो।
मलाई गोबी पनि मन पऱ्यो, फुलकोपी।
फुलकोपी आमा छोराको।
कस्तो छ?
मिठो छ।
आफैले बनाएर आफैलाई मिठो लागेछ। गुड।
मिठो।
चियासित यो गाइज नास्ता खाँदैछौँ हामीले आज कान्छाको साथमा।
मिठो छ।
गाइज यो बेसन हाले, बेसन हाल्नुभयो।
होला सकाइदिने हो र।
खै धेरै हुन्छ होला, अलिकति राख। यहाँ तपाईँको पानी सोडा निकाल्नुहोस्, समात्नुहोस् त। त्यो हातमा लिए हुन्छ तपाईँले अलिकति। यो बेकिङ पाउडर
मासु र।
हाल अलिकति भयो भयो। बेकिङ पाउडर हाल्नुभयो या कास्टिक सोडा हाल्नु पर्दछ। त्यसपछि नुन, खुर्सानी, यो बेसार हाल्नुभयो। यो त सबैलाई थाहै छ। नुन हाल्नुभयो, अझै हाल्नुहोस् नुन, अझ धेरै होला, हाल्नु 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 हाल्नु, पछि चाखेर गरौँ ल। यो खुर्सानी पाउडर अझै हाल्नुहोस् अलिकति। यहाँ तपाईँको पानी छ, पहिले धेरै पानी नहाल्नुहोस् है, धेरै नहाल्नु पर्छ होला, हाल्नु हाल हाल जति चाहिन्छ। यो त चोप्ने होला नि,
चोप्दै
अन्त फेरि चप्किनु पनि पऱ्यो क्या होइन, फर्काउने बेला त भएन। गाइज यहाँ बैगन र आलु काटिएको छ, मैले काटेको हो। बुढियाले चाहिँ हेल्प गरेको बुढियालाई। यो बनेर बस्यो। गाइज पाकिसक्यो होला, यो पाकिसक्यो। ठ्याक ठ्याक गर्नु। चिम्टा दिउँ, चिम्टा।
एकछिन त एउटा एउटा हुन्छ।
गाइज अब बैगनको पालो छ। बेसन अलिकति छैन त्यहाँ।
छ, पहिला हेर्छु त कति छ।
यिनीहरू हाल हालिदिउँ।
फेरि हाल्नु पर्ला, यो सक्नुपर्छ होला, यो सक्नलाई होइन।
अँ धेरै भयो नि, सब्जी खाइदिने।
भयो भयो।
यो बैगनको साग गाइज। यो हो आलुको पकौडी। साथीहरू, आलुको पकौडी बन्दैछ। हामीले नास्तामा खानेवाला छौँ।
टमाटो सससित र चियासित। बस यति नै हाल्नुहोस्। अब यो पाक्दैछ गाइज, अन्डा जस्तो देखिएछ
सेतो फेरि सक्यो।
गाइज। यो पाक्यो अब।
हात पोल्छ। हातले नगर्नु हुन्छ, पोल्छ।
मजाले पाकेको छ गाइज। ल गाइज, एउटा टेस्ट गर्दैछु कस्तो हुन्छ हेर्नु होला। प्याजको पनि मिठो छ, राम्रो पाकेछ। टक्क नुन लाग्छ, ठिक छ, मिठो भएको छ। प्याजहरू देखिएछ गाइज, ठिक छ। आलुको पकौडा, प्याजको पकौडा अनि यो के हो बैगनको पकौडा खाँदैछौँ।
भेन्टा।
भेन्टा हेर्नु होला है, अलि नजिक ल्याउनु क्यामेरा। जय है,
ए
मिठो हजुर एकदम।
मिठो।
आजको नास्ता हो यो।
यो प्याजको।
प्याजको कस्तो छ?
मिठो।
हुन्छ।
म आलु अघि खाएको, प्याज र बैगन खाएको, मिठो।
यो प्याजको
भाइ, अब मम्मीलाई खाना भन्नु। मम्मीको मात्रै खिच्नु।
आमा छोराको।
कस्तो छ?
मिठो छ एकदम।
आफैले बनाएर आफैलाई मिठो लागेछ। गुड।
मिठो।
चियासित यो गाइज नास्ता खाँदैछौँ हामीले आज कान्छाको साथमा।
मिठो छ। ल।
भयो।
सबसेको मिठो हुन्छ न बैगनको।
कुन चाहिँ? अँ, त्यो खायो, नरम हुने, आलु
बैगनको एकदम नरम हुने
तर अन्त बनाएको कस्तो मिठो दिदी, हामी त मान्दिनँ कस्तो।
प्याज। मलाई गोबी पनि मन पऱ्यो, फुलकोपी।
फुलकोपीको।
होइन, कस्तो त्यसको त फुल्किन्छ फेरि ट्री जस्तो।
खान्छु पनि फुलकोपीको, तर बैगनको खाएको छैन मैले।
मैले बैगनको।
प्याजको गाइस।
माइजूले भनेर खाएको कान्छाले।
उसको पनि बनाएको छ त, कमल ककडी।
साथीहरू, आज हामीले नास्तामा आलु, प्याज र बैगनको अलग अलग पकौडी बनाएर खायौँ चियासित। पकौडीहरू मिठो थियो, टेस्टी थियो। र हजुरहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र मेरो च्यानलमा यदि हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज सपोर्ट गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई यति नै, फेरि यस्तै नयाँ फरक भिडियोमा भेट हुने नै छौँ। तबसम्मलाई नमस्कार, बाई बाई।